प्राणायामको मतलब हुन्छ प्राण यानि श्वास, श्वासलाई आयाम यानि विस्तार गर्नु अथवा नियन्त्रण गर्नु। प्राणायाम, आयाम यानि विस्तार गर्नु अथवा नियन्त्रण गर्नु। प्राणायामको मतलब सजिलो भाषामा बुझ्ने हो भने प्राण यानि आफ्नो आयुलाई आयाम यानि बढाउनु भनेर बुझ्न पनि सक्छौँ। यदि हामी आफ्नो आयुलाई बढाउन चाहन्छौँ भने हामी प्राणायाम गर्न सक्छौँ। हाम्रो प्राण यानि श्वास बिना हामी बाँच्न सक्दैनौँ। प्राण हाम्रो दुईटा मूलभूत नाडीहरूद्वारा 72,000 नाडीहरूमा फैलिने गर्छ। हाम्रो शरीरमा जम्मा 72,000 नाडीहरू हुन्छन्। तीमध्ये जम्मा दुईवटा मूलभूत नाडीहरू छन् जसको नाम इडा र पिङ्गला हो। यी दुईटा मूलभूत नाडीहरूलाई नियन्त्रण गर्नाले हामी अन्य नाडीहरूमा नियन्त्रण पाउने गर्छौँ। हाम्रो मूलाधार चक्रको छेउ हुँदै रिढको हड्डीबाट उँभो हुँदै पछिल्लो भागबाट शिरको माथिबाट आएर नाकको छिद्र यानि नाकको पुवालमा आएर यी दुईटा नाडीहरू आएर जोडिने गर्छ। यी दुईटा नाडीहरूको नाम इडा र पिङ्गला हो। र यदि तपाईँ अहिले विचार गर्नुहुन्छ भने तपाईँको दुईटा नाकको छिद्र यानि पुवालबाट या त दाहिने नाकको छिद्रबाट अथवा देब्रे नाकको छिद्रबाट अहिले ज्यादा श्वास ओहोरदोहोर भइरहेको हुन्छ। तपाईँ अहिले यसलाई चेक गर्न सक्नुहुन्छ। या त दाहिने नाकको छिद्रबाट ज्यादा श्वास गइरहेको हुन्छ या त देब्रेबाट। यो जम्मा 1 अथवा 1.5 घन्टामा परिवर्तन भइरहेको छ। यदि दाहिनेमा चल्दैछ भने 1 घन्टा पछाडि देब्रेमा चलिरहेको हुन सक्छ, देब्रेमा चल्दैछ भने दाहिनेमा जान सक्छ। यसरी हामी इडा र पिङ्गला नाडीहरूबाट श्वासलाई परिवर्तन गर्दै ज्यादा हामी लिने र फाल्ने गर्छौँ। हाम्रो दुइटै नाकका पुवालबाट श्वास बाहिर निक्लिने र उँभो तान्ने प्रोसेस धेरै कम हुने गर्छ। यो प्रोसेस जब यो चेन्ज हुने गर्छ दाहिनेबाट देब्रेमा जाने बेलामा अथवा देब्रेबाट दाहिनेमा जाने बेलामा, त्यतिखेर मात्रै हामी दाहिने र देब्रेमा चेन्ज गर्ने बेलामा एकचोटि दुइटै पुवालबाट बराबरी श्वास लिने गर्छौँ। त्यतिखेर सुषुम्ना नाडी अथवा भनौँ हाम्रो रिढको बिचबाट एउटा मूलभूत नाडी उँभो गएको हुन्छ जसको नाम हो सुषुम्ना नाडी। यो एकदमै सूक्ष्म हुन्छ। हाम्रो जब दुइटै नाकका पुवालबाट बराबर श्वास उँभो जाने र आउने हुन थाल्छ तब हामी सुषुम्ना नाडी एक्टिभ भएको मान्छौँ। यसको लागि हामी नाडी शोधन गर्ने गर्छौँ। हामीले कतै कतै सुनेका पनि होलाौँ कि मनुष्यको धेरै जस्तो जिह्वामा अथवा जिब्रोमा सरस्वती बस्छिन्। कुनै बेला यस्तो हुन्छ जुन बेलामा उसले भनेको ठ्याक्कै पुग्छ। यो सुषुम्ना नाडी एक्टिभ भएको बेलामा हुने गर्छ। यानि जब हामी श्वास लिँदाखेरि दुइटै नाकका पुवालबाट बराबर लिने क्षमतामा पुगेका हुन्छौँ त्यतिखेर सुषुम्ना नाडी एक्टिभ भएको हुन्छ। त्यतिखेर तपाईँको काल्पनिक कुराहरू अथवा तपाईँले कल्पना गर्नुभयो भने पनि त्यो यथार्थमा परिणत हुने खालको शक्ति तपाईँमा प्राप्त हुन्छ। त हामी यसलाई आफ्नो इच्छा अनुसार नै एक्टिभ गर्न पनि सक्छौँ। यसको लागि हामीले प्राणायाम गर्नु आवश्यक छ। यसको लागि हामीले प्राणायाममा पनि नाडी शोधन गर्नु सबैभन्दा ज्यादा आवश्यक छ। हाम्रो इडा र पिङ्गला दुईटा नाडीहरू छन् जसलाई हामीले शोधन गरेर हामी सुषुम्ना नाडी एक्टिभ गर्न सक्छौँ। त्यसैले नाडी शोधन प्रक्रिया हामी सिक्न सक्छौँ, जसको लागि हामीले प्राणायाम के हो बुझ्नु सबैभन्दा ज्यादा आवश्यक थियो। अथवा भनौँ श्वासको गति अथवा श्वास हाम्रो शरीरमा कसरी एक्टिभ हुन्छ, कतिवटा नाडीहरूबाट एक्टिभ हुन्छ र कसरी हामीले यसलाई सिद्धि गर्न सक्छौँ, यसलाई जान्नु आवश्यक थियो। म आउँदो समयमा यहाँ तपाईँहरूलाई धेरै प्रकारका प्राणायामका विधिहरू सिकाउनेवाला छु। त्यसैले कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै भएको बेल आइकनलाई दबाउन नभुल्नुहोला। म आउँदो समयमा तपाईँहरूलाई धेरै विधिहरू सिकाउनेवाला छु। नमस्कारम।